कहिलेकाहीँ हामी यस्तो ठाउँमा पुग्छौँ जहाँ मोबाइलको अलार्मले होइन, चराचुरुङ्गीको आवाजले बिहानीको सुरुवात हुन्छ। न कुनै फेसबुक, न इन्स्टाग्राम, न त कुनै सोसल मिडिया, चराहरूको आवाजको धुनसँगै हराउन मन लाग्छ। यो ठाउँसम्म पुग्न जेमिरकोट भिलेजदेखि करिब 3देखि 4 घन्टा हिँडेर पुग्न सकिन्छ। हामी चाहिँ हिजो नै आधा बाटोमा आएर नाइट क्याम्पिङ गरेका थियौँ, तर यो ठाउँ एक दिनमा नै घुमेर फर्कन सकिन्छ। अहिले मर्निङ 6 AM भइसकेको छ।
Hello, good morning guys, it's your boy Binod Thakuri. Welcome back another brand new video. आज चाहिँ हामी यहाँबाट ऊ त्यो माथि देखेको डाँडा छ नि, त्यहाँ माथि जहाँ माथि डाँडा देखेको छ त्यहाँसम्म चाहिँ जान्छौँ हामी हाइकिङ गरेर चाहिँ। तर यहाँको वातावरण चेक गर्नु त, आमामामा, चराहरूको आवाज सुन्नु है, चराहरूको आवाज कस्तो मजै के, मजै बेग्लै क्या आमामा। यहीँ नै चरा चुरुङ्गीको आवाज सुन्दाखेरि पुरै इनर्जी आउने क्या शरीरमा। अहिले चाहिँ मैले मुखसुख पनि धोएको छैन, हिजो भिडियो हेरिसक्नु भएको छ होला, त्यो भिडियोमा चाहिँ हामी रातभरि सुतेको छैनौँ होइन। यदि हेर्नु भएको छैन भने त्यो अगाडि भिडियो चेक गरिदिनु होला। बिहानै बिहानै भएर होला चराचुरुङ्गीको आवाज यस्तो मजाको आइरहेको छ क्या। बाटोहरू हेर्नु, बाटोहरू चेक गरिदिनु आमामा, यस्तो जङ्गल छ, अगाडितिर केटाहरू हिँडिरहेको छ, यस्तो जङ्गल छ, यस्तो रमाइलो जङ्गल छ आमामा, केटाहरू अगाडि अगाडि हिँडिरहेको छ। अब हाम्रो चाहिँ बाटो यस्तै हो, जङ्गलै जङ्गल, पुरा यस्तो जङ्गल छ, घना जङ्गल के। यहाँ आउनुभयो भने सायद पहिलोचोटि आयो भने बाटो थाहा भएन भने मान्छेहरू हराउँछ होला सायद होइन। हाइकिङ सुरु भइसकेको छ, बिहान 7 बजेतिर हाम्रो हाइकिङ स्टार्ट भइसकेको छ। अब हाइकिङ चाहिँ हामी चाहिँ खासमा घरदेखि चाहिँ स्टार्ट गरेको छैनौँ, किनकि योभन्दा अगाडिको भिडियोमा हामी घरदेखि चाहिँ नाइट क्याम्प आएको थियौँ, यहाँ माथि मौरहार भन्ने ठाउँमा त्यहाँ क्याम्पिङ गरेको थियौँ, नाइट क्याम्पिङ। अहिले चाहिँ हामी त्यही बाटो चाहिँ हामी फेरि माथि अर्को ठुलो डाँडामा चाहिँ हामी यहाँबाट हाइकिङ गरेर त्यहाँ माथिसम्म जाँदैछौँ। त्यो बेलुका नसुतेको भएर चाहिँ केटाहरू अलिकति इनर्जी लो भएको जस्तो छ होला, तर बाटो जङ्गल आमा, म चाहिँ लास्टमा चाहिँ त्यसले आएर तान्ला जस्तो छ।
यदि तपाईँहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने पानी र खानेकुरा अनिवार्य ल्याउनुहोला। आउनको लागि बाटो सहज नै छ। बाटोमा आउँदा वन जङ्गल भिर पाखा भएर रमाउँदै आउन सकिन्छ।
ओके गाइज, फाइनली लगभग 15-20 मिनटको हिँडाइपछि हामीले पहिलो घामको किरण पनि भेटाइसकेको छौँ। हामी आएको चाहिँ आमा कहाँदेखि आएको, हामी उता त्यहाँदेखि आएको। यदि तपाईँलाई सुख शान्ति चाहिएको छ भने तपाईँहरू यस्तो पहाडहरूमा आउनुहोस् मजाले। आमामा अहिले अँध्यारो अँध्यारो देखिरहेको छ। त्यहाँ चाहिँ गाउँहरू छ, अब त्यो चाहिँ हाम्रो गाउँ होइन। अलराइट गाइज, अहिले चाहिँ म फेरि पनि हिँड्दा हिँड्दा टपमा अब पुग्न आँटिसकेँ। यहाँ चाहिँ केटाहरू चाहिँ त्यहाँ बसिरहेको छ, त्यहाँ चाहिँ एउटा टावर रहेछ, त्यो केसको टावर। यताको गाउँ कस्तो राम्रो देखिरहेको छ। अहिले त टुइटो लगाएर खासै राम्रो देखिएको छैन, अहिले सायद एकछिन पछाडि देखिन्छ होला। हाम्रो गाउँ चाहिँ अलिक उता छ, यो चाहिँ अर्को गाउँ हो। अब चाहिँ हामी लास्टै गर्मी भइसक्यो, घाम लाग्यो भएर पनि होला। अब चाहिँ यहाँ एउटा सानो यो टावर रहेछ, केसको टावर हो यो, कसलाई थाहा छ यो केसको टावर हो केटाहरू?
यो भूकम्प नाप्ने टावर हो। यो अस्ति भर्खर कति सालमा गएको थियो अरे भूकम्प, त्यतिखेर गएर बनाएको चाहिँ नाप्ने भनेर बनाएको टावर हो।
टावर चाहिँ खासमा उसको लागि रहेछ, भूकम्प नाप्ने यन्त्र जस्तै त होला खै के, त्यसकै लागि टावर बनाएको रहेछ। अस्ति भर्खरै हाम्रो गाउँमा लास्टै ठुलो भूकम्प गयो नि, 6 पोइन्ट कति म्याग्निच्युडको भूकम्प गएर घर सर सब ध्वस्त नै भयो हामीहरूको, घर बनाउन बाँकी नै छ। अब यो चाहिँ यस्तो रहेछ, यहाँनिर थोरै ऊ सोलर प्यानलहरू र हल्का टावर बनाएको रहेछ। यहाँबाट देखिने भ्यू चाहिँ तपाईँहरूलाई म देखाउँछु। अब चाहिँ म टपमा गएर देखाउँछु। यहाँ चाहिँ अलिक यस्तो घेरबार गरेको रहेछ। भयो भुतुकै लाएर अहिले चाहिँ अलिकति तातो भइरहेको छ। रातभरिको चिसो अब सायद घामले निकालिदिन्छ होला हाम्रो पसिना आएर। केटाहरू मस्तले हिँडिरहेको छ अगाडि अगाडितिर। यस्तो दाउराहरू अब यहाँ यति धेरै टाढो छ नि त, माथि टपमा छ, त्यही भएर दाउराहरू यतिकै फालिरहेको छ यता, कोहीले पनि लिँदैन। दाउराहरू हेर्नु, पुरै जङ्गलहरू हेर्नु अझै रहेछ। अब अहिले चाहिँ तेस्रो तेस्रो लागिरहेको छ, मैले चाहिँ तेस्रो तेस्रो बाटो भेटिसकेको छ। अब फेरि पर एकछिन पर गएर 2 मिनट जति हिँडेर फेरि उकालो लाग्नुपर्छ, अनि त्यसपछि सायद टप भेटिन्छ होला।
हामीहरू यसरी आएको थिएनौँ, पहिलोचोटि हो म चाहिँ है। अरू केटाहरू त आएको थियो पहिले पनि, म चाहिँ पहिलोचोटि हो यस्तो हाइकिङमा आएको, यस्तो केटाहरूसँग 9-10 जना टोली नै मिलेर आएको चाहिँ। लास्टै ह्याप्पी भइरहेको छ, लास्टै ह्याप्पी फिल भइरहेको छ, किनकि लास्टै मेमोरेबल भयो नि त मेरो लागि त। अब लाइफमा अब पछि को कता हिँड्छ कता हिँड्छ केही पनि थाहा छैन, तर पछिको लागि त लास्टै पछि अब बुढेसकालमा हेर्दाखेरि त आमामा मैले यस्तो गरेको थिएँ भन्ने एउटा सम्झना हुन्छ नि त।
जति हामी उकालो चढेर जाँदैछौँ त्यति नै धेरै एक्साइटेड छौँ। बाटो कहिले उकालो त कहिले डेन्जर भिरहरू भेटिन्छन्।
आमामा अहिले चाहिँ यस्तो भिड बाटोमा आइसकेको छु म। मेरो पछाडि पुरै लड्यो भने त तल यार, एकचोटि गयो भने त मान्छे नै मर्छ होला। आमामा कमजोर मुटु भएकोहरूलाई चाहिँ यो एडभेन्चर चाहिँ सायद होइन जस्तो लाग्छ मलाई चाहिँ, किनकि यस्तो बाटोमा हिँड्नुपर्छ। यस्तो बाटोमा यदि कसैले डर मान्छ भने, हाइटदेखि डर लाग्छ भने त्यो चाहिँ नआउँदा हुन्छ। अब चाहिँ टपमा पुग्न लागिसक्यो। हामीलाई चाहिँ गाउँबाट जाँदाखेरि के भन्नुभएको थियो भन्दाखेरि, तिमीहरू नजाऊ त्यहाँ, अब त्यो त्यस्तो जङ्गलमा, त्यत्रो जङ्गलमा आजसम्म कोही पनि गएको छैन, त्यो राति बस्नु हुँदैन त्यस्तोमा। अब हुन्छ नि त गाउँमा त भूत प्रेत मान्ने कुरा हुन्छ नि त गाउँमा त। अब यहाँबाट माथि उक्लिनु पर्ने रहेछ, त्यही भएर नजाऊ, आइहाल, राति भयो भने आइहाल भन्नुभएको थियो। तर हामीलाई चाहिँ खासै रियल एडभेन्चर हेर्न मन थियो नि त। Okay, all right guys, we are in the house. अहिले चाहिँ हामी टपमा पुगिसक्यौँ। टपको नजारा यस्तो छ आम्मामा। सुकून का नाम सुना है कभी? इसको कहते हैं जन्नत। आम्मामा, यो पछाडिको भ्यू भयो होइन, म मेरोभन्दा फ्रन्टको भ्यू देखाउँछु, मेरो फ्रन्टको होइन सर। आमामामा, सक्छ त कसैले? सक्दैन नि फेरि। यतिको ठाउँमा जन्म लिन पाउनु भनेको केटाहरू भाग्यमानी नै ठान्नुपर्छ होइन। अलिकति रोडहरू पानीको व्यवस्थाहरू गरिदियो भने त लास्टै अब यो पनि एउटा पर्यटकीय क्षेत्र बन्ने टाइपको छ। तर के गर्नु, यस्तै त अब नेता देशै त्यस्तो छ। मलाई त यहाँदेखि जानै मन छैन हौ केटाहरू, यतै बसिदिउँ क्या एकचोटि। त्यहाँ केटाहरूले त्यहाँ ऊ बनाइरहेको छ। आम्मामा, यहाँदेखिको भ्यू हेर्नु तलतिरको, केटाहरू यहाँ बसेको छ। तलतिरको भन्दा आम्मा डेन्जर त लास्टै डेन्जर नि। आम्मा कता हो कता। हाम्रो टपको भ्यू यस्तो छ। यहाँदेखि ढुङ्गा फाल्दाखेरि सर आइसक्यो। अनि अब हामी चाहिँ यो टपमा पुगिसक्यो, टप टप हिँडिरहेको छौँ हामी चाहिँ। केटाहरू आधा अगाडि गइसकेको छ, आधा चाहिँ पछाडि मेरो पछाडि पछाडि आइरहेको छ। तर यार क्यामेरा एकछिन अफ गर्छु भन्छु होइन, क्यामेरा अफ गर्नै मन लाग्दैन भने क्या।
एकछिन यहाँदेखि देखिने दृश्यको आनन्द लिन्छौँ। आज मौसम ठिक नभएको कारण टाढाका हिमालहरू देख्न भने पाएनौँ हामीले।
यस सर, यस्तो मजाको भ्यू पोइन्टमा आइसकेको छौँ हामी अब टपको। आमामा यहाँदेखि त पछाडिको भ्यू हेर्नु भने तपाईँहरू डराउनुहुन्छ होला। आमामा यार, तर हेर्नु यहाँ चाहिँ यस्तो गहिरो छ क्या, टपमा चाहिँ यस्तो गहिरो छ क्या। हिजो बेलुका चाहिँ नसुतेको, आज यतै सुत्दिउँ सुत्दिउँ लागिरहेको छ यार। रहेछ। अब यहाँदेखि तल गएको चाहिँ सायद म भिडियो बनाउँदिनँ होला, किनकि यहाँदेखि अलिकति डेन्जर छ। अब भिडियो बनाउँदै गयो भने फेरि अब के भन्छ त्यो ध्यान यतै भिडियोतिर हुन्छ नि त, लोट्यो भने लास्टै खतम हुन्छ, जिन्दगी सकिन्छ। लाइफमा खुसी भन्ने चिज सायद अब पैसा दौलत सम्पत्ति मात्रै खुसी होइन जस्तो लाग्छ मलाई चाहिँ। टक्क साथीभाइहरूसँग मिलेर टक्क हाइकिङमा आएर यसो मासु सासु चिउरा सिउरा भुजा सुजा ल्याएर यस्तो ठाउँमा चाहिँ हिँड्न पाउनुको मजा पनि आनन्द नै हो। अब सबै कुरा पैसाले किन्न सकिँदैन भने चाहिँ हो रहेछ, किनकि अब पैसाले त यो ठाउँ किन्न सकिँदैन नि त, यो भ्यूहरू यो जुन पछाडि देखिरहेको छ यो त पैसाले त किन्न सकिँदैन नि त। पैसा जरुरी छ, पैसा जरुरी छैन भन्दिनँ, पैसा चाहिँ जरुरी छ होइन, तर पैसा सँगसँगै अब ह्याप्पिनेस पनि जरुरी छ क्या। अब जहाँ पैसा ह्याप्पिनेस छैन, पैसा छ भने त्यो पैसाको भ्यालु नै हुँदैन क्या। हामीसँग पैसा छैन अहिले, हामी यस्तो मजाले यस्तो भ्यू पोइन्टहरू हेरेर घुमेर बसिरहेको छौँ। कोही कोही मान्छेहरू पैसा भएर पनि जान सकिरहेको छैन होला। अब यस्तो छ बाटोहरू, यस्तरी हिँड्नुपर्छ टक्क लाएर। अब चाहिँ हामी सायद अब विश्राम गर्ने ठाउँमा पुग्न आँटिसक्यौँ। दुई तिनजना केटाहरू चाहिँ अगाडि पुगिसकेको छ, दुई तिनजना मेरो पछाडि छ। म चाहिँ एक्लै एक्लै भिडियो बनाउँदै हिँडिरहेको छु। हिजो चाहिँ हाम्रो डिसाइड के भएको थियो भने हामी यहीँ यो पोइन्टमा आएर चाहिँ क्याम्प गर्छौँ सोचिरहेको थियौँ, तर त्यो चाहिँ भएन। किन भन्दाखेरि हामी उतै जाने प्लान भयो, त्यही भएर उतै गयौँ। उता गएर पनि धेरै राम्रो भयो। नत्र खासमा हामी यो ठाउँमा चाहिँ नाइट क्याम्प हान्ने सोचिरहेको थियौँ। यो जति पनि रुख देखिरहेको छ यो चाहिँ लाली गुराँसको रुखहरू हो। लाली गुराँस फुल्ने टाइममा चाहिँ आउन पाइएन, नत्र तपाईँहरूलाई यसमा फुलेको लाली गुराँसहरू सबै देखाउँथ्यौँ। यो जति पनि रुख देखिरहेको छ सब लाली गुराँसको रुखहरू हो। हिजो चाहिँ हामी यही ठाउँमा चाहिँ नाइट क्याम्प गर्छौँ सोचिरहेको थियौँ, तर यहाँ हुन सकेन। हाम्रो प्लान चेन्ज भएर चाहिँ उता अर्को ठाउँमा गयौँ। तर यहाँ पनि मस्त थियो, यस्तो मस्त ठाउँ छ यहाँ पनि। यहाँबाट यता रुकुमको सिस्ने हिमाल थाहा पाउनु भएको छ, सिस्ने हिमाल पनि देखिन्छ, उता कता सिस्ने हिमाल पनि देखिन्छ। तर अहिले चाहिँ अब टुइटो ला भएर चाहिँ नदेखिने रहेछ। केटाहरू रेस्ट गरौँ यार एकछिन है, धेरै। म त यता ऊ त्यहाँ डिलमा गएर गर्नु पऱ्यो के, यता ढुङ्गामा यस्तो बसेर एकछिन अब रेस्ट गर्नुपर्छ, किनभने लास्टै थाकियो। लास्टै थाकियो, लास्टै थाकियो। अब ब्याग स्याग यता राख्नु पऱ्यो। कस्तो चराहरूको आवाज आइरहेको छ मस्तले। त्यो केसको रुख हो खै, त्यस्तो फलिरहेको रहेछ। ओके गाइस, फाइनल्ली अहिले चाहिँ हाम्रो गाउँ देखिने ठाउँ भ्यू पोइन्टमा हामी आइसकेका छौँ। केटाहरू यतातिर हिँडिरहेको छ। हाम्रो गाउँ चाहिँ यो हो गाइस, हाम्रो गाउँ चाहिँ जुन यता पछाडि देखेको छ त्यो चाहिँ हाम्रो गाउँ हो गाइस। यहाँनिर लास्टै भिड छ, अलिक केयरफुल्ली भएर उ गर्नुपर्छ। जुन यो पछाडि देखिरहेको छ भ्यू, यी गाउँहरू, यो गाउँ छ नि जुन योदेखि तलसम्म छ, यो गाउँ चाहिँ हाम्रो हो गाइस होइन। अब हामी यहाँदेखि त्यहाँ जान अझै धेरै टाइम लाग्छ, अब धेरै 1-1.5 घन्टा नै लाग्छ होला सायद हामीलाई यहाँदेखि तल झरेर तलबाट यता गएर यताबाट यो डाँडा चढेर यहाँबाट यो बाटो भएर जानुपर्छ। हाम्रो गाउँ देखिसक्यो यहाँबाट चाहिँ। अब हाम्रो गाउँ चाहिँ पुरै अहिले त्यो राम्रोसँग देखिरहेको छैन, टुइटो लाग्यो भएर खासै आँखाले त देखिरहेको छ, क्यामेराले खासै भेटाउँदो रहेनछ। यस्तो डेन्जर छ यहाँ आउन चाहिँ, आमामामा यस्तो छ आमा। अब सायद भिडियो यतैतिर इन्ड गरिदिनु पर्ला जस्तो छ, किनकि सायद लामो भइसक्यो जस्तो लाग्छ मलाई भिडियो। केटाहरू मस्तले गफ गर्दै हिँडिरहेको। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब ठोकिदिनु होला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने गाइज मेरो युट्युब च्यानल छ, युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, विनोद ठकुरी। अब क्यामेरा अफ गर्न त मनै छैन है गाइज, तर के गर्नु क्यामेरा अफ गर्नै पर्छ। आजको भिडियो यतैतिर सकाउनु पर्छ, किनभने धेरै भिडियो लामो भइसक्यो जस्तो लाग्छ मलाई। अझै राम्रो भ्यू पोइन्टहरू त कति छ कति छ तलतिर त क्या कुरै छोडौँ। केटाहरू रमाइलो गरिरहेको छ। आमा आमा हेरौँ गीतहरू। ओ my God नजारा, आमा चराहरू हेर्नु, चराहरू, चरा नै चरा नै गिद्ध। केटाहरू धेरै नचिच्याउन। यस्तो खतरा खतरा भ्यू पोइन्ट छ होइन, तैपनि के गर्नु भिडियो अब इन्ड गर्नु पर्ला जस्तो छ, किनभने मोबाइलमा ब्याट्री पनि लास्टै कम भइसकेको छ, मोबाइलमा ब्याट्रीको चार्ज सकिसकेको छ। I hope enjoy this video guys, see you next video. अर्को भिडियो चाहिँ राम्रै कन्टेन्ट अरू फरकै टाइपको हुनेछ। आजको हाइकिङ चाहिँ बबालै भयो होइन। तपाईँलाई हाम्रो गाउँ कस्तो लागेको छ लाइक कमेन्ट गरिदिनु होला होइन। यहाँको नजारा यस्तो छ गाइस, यस्तो छ हाम्रो नजारा। आम्मामा। Okay guys, see you next video, take care, bye, love you all.